कुराको कहिले न कहिले भए पनि सुरुवात हुनुपर्छ। र हामी सबैजना आखिर मरेर जाने यस चोलामा एकचोटि मर्नु नै छ भनेर हाम्रो नेपालगञ्जको सबै मान्छेहरूको एउटा अग्रसरतामा यस बैकुण्ठधाम सिधनियाघाट निर्माण गर्ने जुन हामीले एउटा सङ्कल्प लिएका छौँ, त्यसको लागि संस्था दर्ता गर्ने, त्यसको चाहिँ तपाईँको रकम स्रोत जुटाउनको लागि विभिन्न उपायहरूमा गृह कार्य गर्ने कार्यक्रमहरू हामीले गरिसकेका छौँ, गरिरहेका छौँ। त्यसै अन्तर्गत कार्तिकमा हामी महायज्ञ साथै एउटा आध्यात्मिक महोत्सव पनि लगाउँदैछौँ र त्यो मात्रले गर्दा अझै यसमा अपनत्व फिल नहुन सक्छ भनेर मान्छेहरूलाई दान मात्र होइन, दानसहित सदस्यताको प्रावधान राखिनुपर्छ भनेर यो विधान लेखन कार्यमा म पनि संलग्न थिएँ त्यति बेला। त्यसकारण हामीले चाहिँ विभिन्न सहयोग रकमको आधारमा विभिन्न क्याटेगोरीको सदस्यता, किनकि त्यो अरू केही यसमा यो मान्छेहरूलाई धेरै पैसा दिने थोरै पैसा दिनेको हिसाबमा त्यसलाई चाहिँ वर्गीकरण गर्नुभन्दा अथवा त्यसलाई चाहिँ समाजलाई विखण्डित गर्नुभन्दा पनि मान्छेको योगदानको आधारमा मान्छेलाई चाहिँ सम्मान गरिनुपर्छ र त्यसले अरू मान्छेहरूलाई पनि इन्ड्युस गरोस्। र यो संस्थापना कालमा जो मान्छेले आफ्नो कन्ट्रिब्युट गर्नुभएको छ उहाँलाई यो संस्थाको बारेमा, यो परियोजनाको बारेमा सधैँ एक हिसाबको ओनरसिप रहनेछ, अपनत्व रहनेछ र उहाँ यसको श्रीवृद्धिमा सधैँ लाग्नुहुनेछ भन्ने एउटा परिकल्पना गरेर नै विभिन्न खालका सदस्यता र सदस्यताभित्र पनि विभिन्न अलङ्कारहरूले विभूषित गर्ने एउटा प्रावधान राखिएको छ। म चाहन्थेँ यो कार्य म अलिक पछि गरौँ, अरू साथीहरूलाई गराइसकेपछि म पछि मिसौँला जस्तो लागेको थियो, तर संयोगवश मेरो हजुरबुवाको आज सोह्र श्राद्धको तिथि आज नै पर्न गएछ। मैले आज बिहान उठेर सबभन्दा पहिला नै मैले आज गरेको फोन भनेको मेरो बुवालाई थियो। बुवालाई मैले फोन गरेँ, यस्तो यस्तो कुरा चाहिँ के गरौँ भनेर सोधेँ। आफूले सक्ने जति सबैभन्दा ठुलो हृदय गरेर गर भनेर बुवाले चाहिँ त्यो इच्छा जाहेर गरिसकेपछि आज यो पहिलो दिन नै म मेरो पितृहरूको सम्झनामा केही रकम यसमा चाहिँ दान दिन गइरहेको छु। यो दान भन्नुहोस्, चन्दा भन्नुहोस् अथवा एउटा अपनत्वको लागि एउटा मैले यो निर्माण जुन घाट निर्माणको लागि एउटा ढुङ्गा, एउटा कोसे ढुङ्गा आफूले चाहिँ त्यहाँ राखेको भन्ठान्नुहोस्, जसरी जे होस्। म हुन त यसको चाहिँ स्थापना कालदेखि अथवा यसको परिकल्पना कालदेखि नै संलग्न छु, तर आज आर्थिक सहयोग गर्न पनि मै पहिलो दाता हुन पाउँदाखेरि आफूलाई बहुतै गौरवान्वित फिल गरेको छु, बहुतै भाग्यमानी फिल गरेको छु। पितृहरूको एउटा सन्तोषको रूपमा पितृहरूलाई पिण्ड बुवाले दिँदै हुनुहुन्छ होला उता, तर यो अभियानमा साथ दिनको लागि दान चाहिँ म दिँदैछु। त्यसकारण र यो म अरू बाँकी दाताहरूको चाहिँ जानकारीको लागि म के भनिदिन चाहन्छु भन्दाखेरि यसमा हामीले दान रकमको आधारमा तिनवटा क्याटेगोरीहरू छ मुख्यतया। 10 लाख वा सोभन्दा बढी रकम दान दिने व्यक्तिहरूलाई हामीले दिक्पाल सदस्य, संस्थापक सदस्य मध्येको दिक्पाल क्याटेगोरी भनेर राखेका छौँ। यस्तो सदस्यहरू 8 जना हुन सक्नुहुनेछ प्रारम्भिक अवस्थामा र 10 8 80, 80 लाख रुपियाँ यसरी चाहिँ हामीले सङ्कलन गर्ने उद्देश्य राखेका छौँ। त्यसबाहेक दिक्पालभन्दा बाहिर 5 लाखसम्म सदस्य, जुन 5 लाख जुन सदस्यता शुल्क भनौँ अथवा दान दिन सक्ने मान्छेहरूलाई हामीले नक्षत्र सदस्यको रूपमा पहिचान दिने निर्णय गरेका छौँ र विभिन्न 27वटा नक्षत्रमध्ये हामीले त्यो कुरा अनुसूचीमा राखेका छौँ। विभिन्न ती नक्षत्रमध्ये एउटा नक्षत्रको नामबाट उक्त दातालाई अलङ्कार सुशोभित गरिनेछ। त्योभन्दा बाहिरपट्टि हुनुहुनेछ 108 जना कुटुम्ब सदस्यहरू जसले 1 लाखसम्मको सहयोग गर्नुहुनेछ। यस्ता सदस्यहरू 108 जना हुनुहुनेछ र त्यसभन्दा पनि बाहिर अथवा त्यसबाहेक पनि कुनै पनि रकम, सानो ठुलो कुनै पनि रकम 1 लाखसम्मको रकम दिन सक्ने साथीहरूलाई हामीले सह सदस्यको रूपमा राखेका छौँ। त्यो सदस्यता शुल्क कुनै पनि एमाउन्ट हुन सक्नेछ 1 लाखसम्मको। र भोलि यो संस्थापना कालभन्दा पछि पनि कुनै साथीहरू यो अभियानमा सरिक हुन चाहनुहुन्छ भने त्यस्तो साथीहरू सब्सक्रिप्सन बेसिसमा सदस्यता शुल्क 1100 रुपियाँ सदस्यता शुल्क तिरेर र 500 रुपियाँ नवीकरण शुल्क तिरेर एउटा संस्थामा चाहिँ सदस्यको रूपमा उहाँहरूले आफ्नो उपस्थिति जनाउन सक्नुहुनेछ। र यो सबै कुराहरूको इम्पोर्टेन्स कहाँ आउँछ भन्दाखेरि यसको भोलि व्यवस्थापनको लागि एउटा व्यवस्थापन मण्डलको हामीले परिकल्पना गरेका छौँ, जसमा 9 जना सदस्यहरू यो संस्थापन मण्डलबाट चाहिँ छानौनी हुनुहुन्छ। त्योमध्ये दिक्पाल सदस्यबाट 8 जनाबाट 1 जना, त्यस्तै नक्षत्र, कुटुम्ब र सहस्र सदस्यहरूबाट दुई दुईजना गरेर 6 जना र पछि आउने साधारण सदस्यहरूबाट 2 जना, यो हिसाबमा 9 जना सदस्यहरू यसको व्यवस्थापन मण्डलको सदस्यहरू हुनुहुनेछ। र त्यसबाहेक 2 जना सदस्यहरू एउटा चाहिँ त्यो घाट भएको वडाको सदस्य वडाध्यक्ष हुनुहुनेछ र एकजना अधिकृत प्रतिनिधि जिल्ला प्रशासन कार्यालय बाँकेबाट हुनुहुनेछ। त्यसकारण 11 सदस्यीय जुन यसको एउटा सञ्चालन मण्डल हुनेछ, त्यसमा पनि यो संस्थापन मण्डल अथवा यो खालका सदस्यहरूको त्यो हिसाबमा प्रतिनिधित्व यसमा चाहिँ सोचिएको छ। र आज म आफै यो अभियानको पहिलो दाताको रूपमा सरिक हुन पाउँदा एकदमै गौरवान्वित महसुस भइरहेको छ र म मेरा पितृहरूप्रति धेरै धेरै अनुग्रहित छु। धन्यवाद।
हस्तान्तरण गरिसकेपछि मात्रै त्यो पद उहाँले पाउने भएको हुनाले गर्दछु र यो धन्यवाद। उहाँ चाहिँ आजीवन विभूषणबाट विभूषित हुनुभएको नेपालगञ्जवासीले नेपालगञ्ज वैकुण्ठ धाम आध्यात्मिक समाजसँग जोडिएका सम्पूर्ण महानुभावले उहाँलाई सम्झिरहनेछन्। उहाँ जहाँ गए पनि नेपालगञ्जवासीले उहाँलाई सम्झिरहनेछन्, याद गरिरहनेछन्। उहाँको सम्झनाको साहब हजुरलाई धेरै धेरै हार्दिक।